नमस्कार दर्शकवृन्द, तपाईहरुलाई गोरुबथान वेब च्यानलमा स्वागत छ र आज पनि हामी आइपुगेका छौँ परेङ टारमा, जहाँ खोले दाइ सेलिब्रेसन भव्य रूपमा मनाइरहेको छ र यहाँको केही दृश्यहरू तपाईहरुलाई देखाउन गइरहेछौँ।
छन् नसुनौ त कसरी सुकेकै नै प्यासी बनेर चुडुक्या सिमाना। मन बाँधौँ कसरी रहर धेरै छन्, बाहिर हाँसौँ कसरी भित्र रुन्छ मन, बाहिर हाँसौँ कसरी भित्र रुन्छ मन, टोलै हेर्छु आँखाले।
लासा पर्यो चिनमा आज दिनमा उकालो सम्झिँदा मनमा
चारा यो कलीमा नखानेको छ र रक्सी बोतल भूतले सका चारा। खुट्टा हेर्नु लरिङ बरिङ कुरा गर्छ चेप्टो, खुट्टा हेर्नु लरिङ बरिङ कुरा गर्छ चेप्टो, नाली मुनि घोप्टो परी नाक पर्छ नेप्टो। यो कलीमा नखानेको छ र रक्सी बोतल भूतले सका चारा। यो कलीमा नखानेको छ र रक्सी बोतल भूतले सका चारा।
झवासिली साथै चिकुवासिली भनिन्छ। धोबिनी तरी अनि कल्चुरा तरीको एउटा नाच हो यो।
तपाईहरुलाई एउटा कविता सुनाउन चाहन्छु। पहिला त्यो कविता सुनौ, त्यसपछि चाहिँ खेतालाको बात सुनौ है। मेरो कविताको शीर्षक छ दाई। यो हो एक हर्षको दिन, मेहनतको फल टिप्ने दिन। यो हो एक हर्षको दिन, मेहनतको फल टिप्ने दिन। थाहा छैन, थाहा छैन कसैलाई आउने हो कति पाथी कति टिन, कति पाथी कति टिन। लौ है साथी हो, चुडिसक्यो है गुन्युको आधा शिर।
लौ है साथी हो, चुडिसके है कुन्युको आधा शिर, घर मालिक आउँदैछन् अन्न अब घरमा नमान्नुहोस् है पिर। लागोस् दैव बरु जीवनमा, लागोस् दैव बरु जीवनमा, तर नलागोस् कहिले, सरी, नलागोस् दैव कहिले जीवनमा, बरु लागोस् ऋण। लाले चौडे पोटोले, लाले चौडे पोटोले मेमा अब घुम्न थाले, जेठा माइला कान्छाले धान झारिसके। पराल कसैले घुइकाउन थाले भने कोही माछमा चुल्लाउन चढे, जाली हाने माइला किकीले बाँकी सबै नाङ्लो हल्लाउँदै नाच्न थाले। घरपति आमाको मन हर्षले भरियो, घरपति आमाको मन हर्षले भरियो। कसैले 20 मुरी कोही 21 भन्दै अड्कल गर्न थाले। मग मग गनाउने नयाँ धानसँग पाक्नेछ आज घरको रातो भाले। धन्यवाद। र मेरो दोस्रो कविता चाहिँ छ खेतालाको भात। र खेतालाको भात खाँदाखेरि चाहिँ अब कस्तो अनुभव हुन्छ है, त्यो अब तपाईँहरू धेरैजनाले त अब खेतालाको भात खानुभएको छ। दिनभरि थाकिएर घोप्टेर काम गर्दा गर्दा त्यो ढाड दुख्दाखेरि त्यो होचो पिरामा थ्याच्च बस्नु पाउँदाखेरि कस्तो अनुभव हुन्छ होइन। अन्त त्यो झोलसरीको त्यो सब्जीसँग दाल बिना चटनी पाउँदैन यहाँनिर, खालि हुन्छ सब्जी र भात, त्योसँग मुछेर खाँदा कस्तो अनुभव हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई त्यो अब मेरो कविताको लहरसँगै तपाईँहरूलाई बगाउने कोसिस गर्छु। आशा छ तपाईँहरूले चुप लागेर यसलाई सुनिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। र मेरो कविताको शीर्षक छ खेतालाको भात। भोको मिठो कि रोटो मिठो? हो नि हजुर, भोकै मिठो। दिनभरि घोप्टेर काम गरेर कटक्क दुखेको ढाडलाई, दिनभरि घोप्टिएर काम गरेर कटक्क दुखेको ढाडलाई त्यो होचो खुट्टे पिरामा थ्याच्च बसी काटीले साथ छोडिसकेका भान्साघरका धराप बाकलहरूमा बिस्तारै ढाड सोझो गर्दा आहा अर्कै रमाइलो हुन्छ। सबै साथीभाइ वरिपरि, सबै साथीभाइ वरिपरि दिनभरि खेतमा घोप्टिएर काम गर्दै गरेका ती नटुङ्गिने गफहरूलाई यहाँ आरामले बाकलमा ढाड तेर्सो पार्दै गफ लाउन पाउँदा मजाको आनन्द आइरहेको हुन्छ। पानीको ग्लास र डल्ले खोर्सानी बोकी टाढैबाट कराउँदै आउँछन् सोमा नाना। पानीको ग्लास र डल्ले खोर्सानी बोकी टाढैबाट कराउँदै आउँछन् सोमा नाना। ल है खाना खाऊ है, अघि नै मूलबाट आइपुग्दै खाऊ भनेको मानेन यो अजैनीहरू, बिचरा भोकले साह्रो परिसक्यो होला यो नयाँ बुहारीहरूलाई। यो सोमा चाहिँ कान फुट्ने गरी कराउँछ भन्दै गललल हाँस्छन् मनिता नानाहरू। यो सोमा चाहिँ कान फुट्ने गरी कराउँछन् भन्दै गललल हाँस्छन् मनिता नानाहरू। आहा बल्ल आयो खेतालाको भात, आहा बल्ल आयो खेतालाको भात। केरापातको टपरीमा, केरापातको टपरीमा मटर र तामाको झोल चुहाउँदै मेरै छेउमा बसेको ठुल दाजुले सरर वरिपरि नुन छर्केर तामाको झोलसँग सर्लप्प मुठीभरिको घाँस हालेर ट्वाक्क गरेको त्यो डल्ले खोर्सानीको स्वाद आहा उल्लेखनीय छ। पेट भरिसक्यो मुख भरिँदैन, पेट भरिसक्यो मुख भरिँदैन, डम्म अगाएपछि उठ्नै सकिँदैन। पेट भरिसक्यो मुख भरिँदैन, डम्म अगाएपछि उठ्नै सकिँदैन। अगाएपछि तुक्का लाउँछन् उमेश दादा, अगाएपछि तुक्का लगाउँछन् उमेश दादा। साँच्चै नै स्वर्गको अनुभव पाइन्छ, साँच्चै नै स्वर्गको अनुभव पाइन्छ साथी, खेतालाको भात खान पाउँदा, खेतालाको भात खान पाउँदा। धन्यवाद।
सुन सुन दिदी बहिनी, साथी सङ्गी। भातै खानु काँसैको थालामा, भन्थे बाजे बजैको पालामा। सुनैसरी भइगयो काँस पनि, चोया काट्न पाइँदैन बाँस पनि। आहा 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 आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। आहा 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 आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। हराभरा बन्थियो ऊ बेला, घरै घरले भरियो यो बेला। खेती गर्ने खेतबारी मासिए, कर्म गर्ने हात अन्त्यै गाँसिए। आहा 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 आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। आहा आहा आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। जात्रा राम्रो रोदीको घमाइलो, हुन्थ्यो कति गाउँ टोलै घमाइलो। बिरानो भो सम्पदा संस्कृति, फैलिए झैँ लाग्दैछ विकृति। आहा आहा आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। आहा आहा आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। सुन सुन दिदी बहिनी, सुन सुन साथी सङ्गी। भातै खानु काँसैको थालामा, भन्थे बाजे बजैको पालामा। सुनैसरी भइगयो काँस पनि, चोया काट्न पाइँदैन बाँस पनि। आहा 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 आहा, सुनौलो सुन जस्तो सुनौ कहानी। आहा आहा आहा, सुनौलो सुन जस्तो सुनौ
नमस्ते। हामी परेङटार नौलो उमङ्ग वेलफेयर सोसाइटीबाट हाम्रो सम्पूर्ण टिम, म स्वयं वेलफेयर सोसाइटी परेङटार वेलफेयर सोसाइटीको प्रेसिडेन्ट, अनि हामी सबै टिम छौँ। र विशेष आजको यो हाम्रो खोले दाइको विषयमा भन्न पर्दाखेरि है, आजसम्म हामीले योभन्दा अगाडि पनि धेरैवटा उयो प्रेस उयो गरिसकेको छौँ, तर जुन हामीले एउटा अनुभव गरेको थियौँ त्योभन्दा पनि धेरै ठुलो भएर गयो है यो इभेन्ट। र हामीलाई जहाँसम्म लाग्छ यो इभेन्टले गर्दा चाहिँ हामीलाई एउटा आइडिया पनि भयो कि हाम्रो जाति अनि साथै हाम्रो ट्रेडिसनल परम्परा र संस्कृतिमा चाहिँ धेरैजसो मान्छेहरूले अझै पनि चाहिरहेको रहेछ कि यसलाई चाहिँ हामीले बचाउनुपर्छ र सबैको इच्छा चाहिँ यही रहेछ। र हामीसँग अब यो इभेन्टमा धेरैभन्दा धेरै जोडिरहेको छ है, हामीले सोचेको भन्दा धेरै अब बढ्ता गेस्टहरू आयो, जहाँ चाहिँ अब बाहिरबाट हेर्नु हो भनेदेखिलाई महाराष्ट्रबाट, हाम्रो इन्डियाबाट हेऱ्यो भने महाराष्ट्र, दिल्लीबाट पनि हिजो आइपुगेको छ है, कालिम्पोङ दार्जिलिङ त भइगयो। साथै आउट अफ कन्ट्रीमा हेर्नु हो भने आउट अफ कन्ट्रीबाट हाम्रो एकजना ब्रदर्स इटालो जो ब्राजिलबाट पनि उहाँ पनि आउनुभएको छ। र हाम्रो जति पनि यहाँको लोकलहरू छ र गुवाहाटीतिरबाट पनि आएको छ है गेस्टहरू, र सिलगढीतिरबाट सबै प्रायः जस्तो सबै सबै ठाउँबाट आएको छ र हामी एकदमै खुसी छौँ। हामीले एउटा सानो इभेन्ट गरौँ भनेर एउटा सोचेको थियौँ, तर यो सोचेको भन्दा धेरै ठुलो भयो र यसमा हामीलाई सपोर्ट एकदम हृदयबाट दिनुहुने जति पनि यो एउटा विचार लिएर आउनुभएको हाम्रो दाजुहरू जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जसले चाहिँ हामीलाई हाम्रो एकै शब्दमा उहाँहरू आइदिनु भयो है। टिस्टाबाट देवशेष दा, कालिम्पोङबाट निशान्त अनि निशान्त साथी, साथै कालिम्पोङबाटै विश्वजित साथी है, उहाँहरू एकै शब्दमा आइदिनु भयो र क्याफे कालिम्पोङको यसमा ठुलोभन्दा ठुलो हात छ। र आज सिलगढीबाट एकजना आर्टिस्ट नै आउनु हुँदैछ है, बहिनी। र यसमा क्याफे कालिम्पोङको एकदमै ठुलो हात छ। साथै हिलिङ भिलेज हाम्रो भिक्की साथी, अर्नब साथी र हाम्रै गाउँको साथी डोमिनिक, जसले चाहिँ अहिले मात्रै हामीले एउटा उनीहरूले एउटा मुहान भन्ने यही टुरिज्मको बेसमा एउटा काम गर्नु चाहिरहेको छ र उनीहरूले भर्खरै एउटा सोसाइटी पनि खोलेको छौँ यो हाम्रो नेवारा भ्यालीको बारेमा, नेवारा भ्यालीको बारेमा है, यो हाम्रो जग्गा के हो, कसरी हामीले चिन्नुपर्छ र उनीहरूको कोसिसमा, प्रवीण दाको कोसिसमा यो हामी सक्सेस हुन सक्यौँ। दार्जिलिङको अनुप दाहरू, साथै महाबारीको सञ्जीव भाइहरू जसले हाम्रो भिडियोहरू सुट गरे ड्रोनबाट है, जसले हाम्रो भिडियोहरू एडिट गरे, उनीहरू सबैको सहायताले गर्दाखेरि आज यो प्रोग्राम सक्सेस हुनुभएको छ। र जति पनि हाम्रो यस गाउँघरको हामीले जसलाई सहयोग मागेको थियौँ हाम्रो एरियाभरि, उहाँहरूले पनि एकदमै दिल खोलेर यसमा सहयोग गर्नुभएको छ है। र उहाँहरूकै सहयोग र हाम्रो कोसिस र मेरा गाउँको भाइ बहिनीहरूको, सानसानो भाइ बहिनीहरूको सहायताद्वारा हामीले यो प्रोग्राम सक्सेस गर्न पाएको छौँ। यसमा हामी एकदमै खुसी छौँ र आउने दिनमा पनि हामीले यो इभेन्टलाई यतिकै घटाएर होइन, अझै बढाएर लाने जमर्कोमा छौँ। र हामी दुईवटा इभेन्ट हाम्रो गाउँमा निश्चय पनि गर्ने विचारमा छौँ। एउटा असार 15, जुन चाहिँ हाम्रो एउटा यहाँनिर हामी बेसीमा बेसी हामी धान खेती गर्छौँ है, र असार 15 भनेको एउटा हाम्रो मेन, जसले चाहिँ एउटा धान खेती गर्छ उसको लागि एकदम मेन एउटा इम्पोर्टेन्ट दिन हो, जसमा चाहिँ दही चिउरा हामी खाने गर्छौँ है। असार 15 र यो हार्भेस्टिङको लागि चाहिँ हामीले खोले दाइँ एकदमै ठुलो आउने दिनमा चाहिँ बृहत रूपमा नै गर्ने। र हाम्रो यसको मेन उद्देश्य चाहिँ एउटै हो, हाम्रो यहाँको युवा भाइ बहिनी र हाम्रो भेगबाट जति पनि पलायन भइरहेको भाइहरू छन्, युवाहरू छन्, उनीहरूलाई हाम्रो जग्गा, हाम्रो ठाउँलाई एउटा माया गर्नुपर्छ र हाम्रो ठाउँमा सबै छ। हामी यहाँबाट यदि हामीले सही ढङ्गले गऱ्यौँ भने यहाँबाट हामी कहीँ पनि जानु पर्दैन भन्ने एउटा विचार पनि उनीहरूसँग हामी राख्न चाहेको हो है। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई हाम्रो यो गाउँको एउटा कम्युनिटी पहिल्यैदेखि यसरी सोसियल कामहरू गरिरहेको र हाम्रो कम्युनिटीलाई अझै दह्रो बनाउनुको निम्ति पनि एउटा मेन उद्देश्य हो। र हाम्रो जति पनि युवा भाइ बहिनीहरू छन् उनीहरूलाई चाहिँ एउटा सही मार्गदर्शक दिनुपर्छ हामीले भन्ने पनि हाम्रो विचार हो है। र दिनमा हामीले यो टुरिज्मलाई चाहिँ एउटा हाम्रो जग्गामा कम्युनिटी बेस्ड टुरिज्म गर्न चाहिरहेको छौँ। किनभने ठुल्ठुलो होमस्टे यस्तोहरू धेरै छन्, तर हाम्रो पुरानो परम्परामा भनौँ हो भने अब पुरानो पुरानो घरहरू, माटोको घरहरू जसमा हामी पहिला बस्थ्यौँ है, त्यो खरले छाएको घरहरू र हाम्रो बिचमा एउटा कम्युनिटी बेस्ड टुरिज्म, हाम्रो टुरिस्टहरू कोही आउँछ भनेदेखिलाई उनीहरूलाई हामी भित्रको एउटा माहौलमा हाम्रो परिवार जस्तो उनीहरूलाई माया गरेर, परिवार जस्तो उनीहरूसँग हामी बिहेभ गरेर र हाम्रो भित्रको कल्चर के छ, हामी कस्तो प्रकारले यहाँनिर रहनसहन गरिरहेको छौँ, त्यो सबै देखाएर हामी चाहिँ एउटा long term tourism, sustainable tourism र यहाँको क्षेत्रलाई पनि बचाउने र हाम्रो संस्कृतिलाई पनि बचाउने, हाम्रो भाषालाई पनि बचाउनु पर्ने र हाम्रो परम्परालाई पनि बचाउने एउटा यो उद्देश्य लिएर हामी परेङटार नौलो उमङ्ग वेलफेयर सोसाइटीका टिमहरू चाहिँ यस विषयमा लागि परेका छौँ र हाम्रा सहयोगी धेरै छन्, सबै यसमा हाम्रो साथीहरूले धेरै सपोर्ट गरिरहेको छ। मेरो यही छ भन्नु। धन्यवाद।
नमस्कार, म चाहिँ परेङटार नौलो उमङ्गको सेक्रेटरी र हामीले यो खोले दाइँ चाहिँ गरेर अब हामीलाई एकदम खुसी छौँ र हामीले यो दोकानहरू राखेको छौँ। यहाँ खोले दाइँमा दोकानहरूमा हामीले ट्रेडिसनल फुडहरू छ, जस्तै कोदोको ढेँडो, मकैको ढेँडो र हामीले अर्ग्यानिक कोदोको तोङ्बा बनाएको छौँ र हामीले लोकल कुखुराहरूको वाचिपा साथै त्यसमा तिते लगाएर सुप पनि बनाएको छौँ। र हाम्रो छ यता हाम्रो अर्ग्यानिक भटमास, मकै भटमास, धानको चामल अन्त किनेमाहरू बनाएर राखेको छौँ र हाम्रो आर्ट एन्ड क्राफ्टहरू हामीले यहाँ राखेको छौँ। हातले बनाएको सामानहरू पनि छ हाम्रोमा।
नमस्ते, मेरो नाम विल्फ्रेड राई। हामी भाइहरूसँग छौँ, हामी जम्मा तिनजना। हामी तोदेताङटाबाट आएको हौँ, सानो लोकल क्राफ्टहरू लिएर भाइहरूको जुन अलिकति हातले बनाएको चिजहरूलाई अलिकति फ्लरिस गर्दै टुरिज्मलाई पनि अलिकति टुरिज्म साइटलाई अलिकति सपोर्टिङ प्लस अब हाम्रो यो लोकल भाइ बहिनीहरू साथै दाजु दिदीहरूको उनीहरूको कलालाई अलिकति दर्शाउनको निम्ति हामीले यो दुई दिने यहाँ सानो फेस्टिभलमा, हार्भेस्टिङ फेस्टिभलमा लिएर आएका छौँ। यो चाहिँ सेल्फ टटै हो, अनि आफूले अलिअलि यताउताबाट आइडियासहरू लिएर प्लस अलिक त्यो कोही अलिक आइडियाहरू चाहिँ तपाईँको नेटहरूबाट पनि यसो आइडियाहरू लिएर त्यसो गर्दैछौँ। हाम्रो एउटा टिमै छ, जम्मा हामी यस्तै 6-7 जना छौँ भाइहरूसँग लिएर हामीले गरिरहेका छौँ। अहिले त अब यो कम्ती छ प्रडक्टहरू, अब हामीले यसलाई चाहिँ अलिक ठुलै रूपमा गर्ने एउटा कोसिस गरेका छौँ, एउटा सोचेका छौँ। हाम्रो यो दाजु दिदीहरूको एउटा सल्लाहद्वारा यस्तो क्राफ्टहरूपट्टि पनि अलिक राम्रो छ स्कोप भन्ने खालके उनीहरूले यसो जनाउँदाखेरि चाहिँ हामीलाई पनि अलिकति इन्ट्रेस्ट लाग्दै आयो। सो गर्दैछौँ, I hope राम्रो हुँदै जान्छ होला सायद।
पर्यटन है, जुन चाहिँ अब इको फ्रेन्डली पर्यटनको निम्ति अब पहाडको दार्जिलिङ डिस्ट्रिक्टको धेरैवटा पहिला दार्जिलिङ घुम्न आउनेहरूको निम्ति चाहिँ कञ्चनजङ्घा, टोय ट्रेन है, चिया बगान मात्र टुरिज्म भन्ने थियो भने अब टुरिज्मको कन्सेप्ट अलिकति बदलिएको छ। टुरिज्म भनेको अलिकति अपबिट डेस्टिनेसनतिर गएर है, त्यहाँको मान्छेहरूको रहनसहन कस्तो छ, डे टु डे लाइफ कस्तो छ त्यो जिउने हेर्ने र होमस्टे जुन चाहिँ एउटा कन्सेप्ट आएको छ, घरमै जस्तो एउटा वातावरणमा बस्ने भनेर। त्यस्तै यो भारत भुटान सीमान्त क्षेत्रमा परेङटारमा अहिले यो खोले दाइ भन्ने फेस्टिभल विगत वर्षदेखि सुरु भइरहेको छ। पहिला रोपाई महोत्सव थियो, यो वर्ष खोले दाइ महोत्सव भाइहरूले मनाइरहेको रहेछ। यो एकदमै राम्रो पहल हो, किनभने यो क्षेत्रको सामाजिक आर्थिक कुनै पनि विकासको निम्ति पर्यटन मान्छे आउनु पर्यो सबभन्दा पहिला त, र पर्यटन व्यवसायीहरूको निम्ति यो एउटा सकारात्मक पहल पनि हो भन्ने मलाई लाग्छ। र हामीले जे गरिरहेको छौँ अब whatever we are doing, अब डे टु डे लाइफमा अब हामीले हाम्रो रहनसहन कस्तो छ, हामी के उमारिरहेको छौँ है, अर्ग्यानिक तरिकाले कसरी काम गरिरहेको छौँ, यो देखाउनको निम्ति बाहिरबाट आउने पर्यटनहरूले त्यसको अनुभव सँगसँगै यहाँको जुन चाहिँ भौगोलिक सुन्दरताको है, यहाँको कल्चर, यहाँ मानिसहरूको रहनसहन, उनीहरूको आत्मीयता, जस्तो गेस्टहरूलाई होस्ट गर्ने तरिका यो पनि एउटा अनुभव गरोस् भन्ने लाग्छ। र यसको जुन चाहिँ टोपोग्राफिक हिसाबमा पनि यो एकदमै महत्त्वपूर्ण क्षेत्र हो। जलढका बिन्दु भनेर पहिल्यैदेखि चिनिरहेको भए पनि यसको डाइरेक्ट बेनिफिट अहिलेसम्म हामीले पाउन सकिरहेको थिएनौँ, किनभने टुरिस्टहरू आउँथ्यो अनि आएर घुमेर गइहाल्ने। तर अहिले बिस्तारै हामीले उहाँहरूलाई राख्न सक्ने स्थिति, उहाँहरूलाई 2 दिन 3 दिन पनि राखेर उहाँहरूले टुरिस्टहरूले यहाँको दैनिकी जीवन हेर्नु सँगसँगै यहाँको मान्छेहरूलाई आर्थिक लाभ पनि होस् भन्ने मलाई लाग्छ। र विशेष म एउटा रिक्वेस्ट चाहिँ गर्छु कि जति पनि मान्छेहरू आउनुहुन्छ है, तपाईँहरूले प्लास्टिकलाई चाहिँ अलिकति प्लास्टिक युजलाई चाहिँ एकदमै कम गरिदिने होइन, प्लास्टिक बोतलहरूमा पानीहरू पिएर जताततै नफालिदिने, सकेसम्म यहाँको खोला नाला झार जङ्गल यही हो हाम्रो सम्पत्ति भनेको, र यसलाई बचाएर राख्ने एउटा मैत्रीपूर्ण इको फ्रेन्डली रूपमा प्रयोग गरिदिने भन्ने लाग्छ। र यहाँ अर्गनाइजर सबैलाई, खोले दाइ जो अर्गनाइजर सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र गोरुबथान वेबलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। यत्रो सुदूरवर्ती ठाउँमा आएर भाइहरूले यो कार्यक्रमलाई कभर गरेर है हाम्रो पहाडको एउटा मेरुदण्ड भनौँ न, आर्थिक मेरुदण्डलाई नै पनि उहाँहरूले अघि ल्याउने कोसिस गर्नुभएको छ। यसको निम्ति धेरै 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 धन्यवाद छ।
मेरो नाम फ्रान्सिस जेभियर राई। म चाहिँ वास्तविकमा चाहिँ तोदे ताङताको बासिन्दा, तर यो प्यारेन यो इलाकामा सरेर आएको लगभग 12 वर्ष जस्तो भयो। यहाँको अब रहनसहन, यहाँको कम्युनिटीसँगै नै बसिरहेको छु। म पेसाले चाहिँ एकजना सरकारी नोकरशाही भएर पनि यो विशेष यहाँको के भन्नु सामाजिकको आर्थिक उत्थानको लागि कामहरू हामी मिलेर गर्दै आइरहेका छौँ तोदे ताङता क्षेत्र, यो जलढका क्षेत्रलाई लिएर। र विशेष गरिकन एउटा यो Tode Tangta Jaldhaka industrial cooperative development सोसाइटीको पनि म संस्थापक पनि, सँगसँगै अहिलेको वर्तमान त्यसको चेयरम्यान पनि हुँ। र यो जुन कार्यक्रम यहाँनिर खोले दाइ भन्ने यहाँको एउटा सोसाइटीले अर्गनाइज गरेकोमा यो एकजना यो इभेन्ट एडभाइजरको रूपमा म उहाँहरूलाई सहायता दिइरहेको छु। र यो हाम्रो बिर्सिँदै गएको संस्कृतिहरूलाई फर्काइ ल्याउने जुन जमर्को यहाँको यो संस्थाले गरेको छ, त्यसमा आफू पनि सहभागी भएर काम गर्नु पाएकोमा मलाई अति खुसी लागेको छ। र उनीहरूले यो काम यसरी नै अघि गर्दै जाउन्, सँगसँगै यो ठाउँलाई अलिकति बाहिरको नजरमा पनि ल्याउन सकुन् भन्ने उद्देश्य पनि राखेकोले यो कामलाई, यो उनीहरूको जमर्कोलाई सहायता गर्दै आएको हुँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.